हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
सब्सिडाइज गर्यो, तर त्यसमा के गर्नुपर्छ भने क्वालिटी र म्यानेजमेन्ट चाहिँ क्रक्स हुनु पर्यो त्यो ठाउँमा। तराईतिरको जेन्युन हेल्थ सर्भिस पब्लिक सेक्टरमा असाध्यै खत्तम छ। यहाँ हामीले एउटा यस्तो खालको मोडल हामीले क्रिएट गर्नु सक्यौँ भने, क्यापिटल इन्भेस्टमेन्ट हामीसँग भयो भने अनि क्वालिटी मेन्टेन गर्ने, म्यानेजमेन्ट गर्नु सक्ने त्यो हिसाबले चल्नु सक्यो भने
अहिले सबैभन्दा फास्ट ड्रेन भइरहेको डक्टरहरू सबभन्दा फास्ट अहिले
बाहिर जाने है।
अहिले यो वर्ष चाहिँ लास्ट इयरदेखि एकदम बढेको छ।
यस्तो विषय यही थर्ड वर्ल्ड कन्ट्रीकै मान्छेले पढ्ने हो नि त। धनीको छोराले डक्टर पढ्दैन नि, डक्टर इन्जिनियर पढ्दै पढ्दैन।
पढ्दैन।
र हामी नेपालको साथीहरूलाई पनि म एउटा मेन्टरको हिसाबले म हुनु पाएकोमा म खुसी हुन्छु जस्तो लाग्छ। त्यस्ता युथहरू मैले सयौँ हजारौँलाई मैले सायद मेन्टर गरेँ होला। And if they carry my mentorship for good purpose, I'm
Office हाम्रो डक्टर सन्दुक रुइतले दिनुभएको छ। So we are in his office. तिमीलाई जे जे चाहिन्छ म दिन्छु, तिमीलाई कसरी काम गर्नुपर्छ, के के गर्नुपर्छ, हामी डिरेक्सन दिन्छौँ। सो they are basically हामी नेपालको फादर भनेर चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डक्टर सन्दुक रुइत हो कि। सो हाम्रो चाहिँ त्यस्तो छ है। Every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डक्टर सन्दुक रुइतलाई हामी सोध्छौँ अनि मात्र हामीले काम गर्छौँ।
यो भिडियो क्लिप चाहिँ बहराइनका राजाले ईशा अवार्ड मार्फत डाक्टर सन्दुक रुइतलाई चाहिँ सम्मान गर्ने भनेर जुन प्रकारको समाचार बाहिरियो, त्यस पछाडि चाहिँ काठमाडौँका मेयर बालेन शाह डाक्टर सन्दुक रुइतलाई भेट्न जाँदाको यो भिडियो हो। उहाँहरू बसेर के कुराकानी भयो, कस्तो कुरा भयो, त्यो कुराहरू रिदम अनलाइन टिभीले चाहिँ कभर गरेर यो भिडियो पोस्ट गरेको छ 2 वर्ष अगाडि, हैन। 2 वर्ष अगाडिको भिडियोको 20-20 को पार्टहरू काटेर 20 मिनटको भिडियोलाई 1 मिनटको भिडियो बनाएर चाहिँ यो जसरी चाहिँ मान्छेहरूले चाहिँ अफवाह फैलाउनुको लागि, हैन, सन्दुक रुइत र बालेन शाहलाई बदनाम गर्नका लागि जसरी चाहिँ सर्कुलेट गरिराखेको छ, तपाईँहरू देख्नुभयो होला आजको दिनमा टिकटकमा चाहिँ भाइरल भइरहेछ। विशेष गरी मैले टिकटकमै भेटेको यो भिडियो, अनि यो के हो त भनेर मैले रिसर्च गर्दै जाँदाखेरि भिडियो चाहिँ 2 वर्ष अगाडिको भिडियो रहेछ, हैन। हामी नेपालीहरू किन यस्तो भएको हो, म आफै छक्क पर्छु क्या। आजको दिनमा नेपाली जनताहरूको नजरमा राम्रा भनिएका मान्छेहरूलाई यस्तो तरिकाले बदनाम गरिरहेछ, हेर्नुहोस्, हैन। यसमा इन्टेन्सन भनेको एउटा मात्रै छ क्या, तपाईँ फर्केर हेर्नुहोस्, हैन। जेनजी आन्दोलनभन्दा पहिला प्रत्येक दिन जसो भ्रष्टाचारका काण्डहरू आउँथे, ती काण्डहरूको छ्यापछ्याप्ती सोसियल मिडियाले कभर गर्थ्यो र त्यो प्रचार प्रसार हुन्थ्यो जनताहरूमा, हैन। आज जेनजीको आन्दोलन सकिएपछि जुन सरकार बनेको छ त्यस पछाडिको यो तपाईँले राजनीतिक गतिविधि हेर्नुभयो भने अहिले के भएको छ भन्नुहुन्छ भने नेपाली जनताले जुन जुन मान्छेलाई राम्रो भनेको छ, उनीहरूले राम्रो ठानेको छ, त्यति मान्छेहरूलाई चाहिँ आज कुनै चाहिँ एनजिओ आइएनजिओको एजेन्ट भनेको छ, कुनै विदेशीको एजेन्ट भनेको छ, कुनै रको एजेन्ट भनेको छ, कुनै सिआइएको एजेन्ट भनेको छ, हैन। सबैलाई बदनाम गरिराखेको छ क्या, हैन। त्यसको पछाडिको एउटा मकसद भनेको के भने यी राम्रा भनिएका मान्छेहरूलाई नराम्रो देखाउन सकियो भने त्यसबाट फेरि हाम्रै हालिमुहाली हुन्छ भन्ने मनोवृत्तिका साथ पुराना पार्टीका मान्छेहरू लागि परेको छ। यो हामी नेपाली जनताहरूले बुझ्नु एकदमै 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 जरुरी छ क्या। तर हामी नेपालीहरूको विडम्बना के छ भन्नुहुन्छ भने हामी 1 मिनटको टिकटकको भिडियोलाई जज गरेर गाली गलौजमा उत्रिन्छौँ क्या। म तपाईँहरूलाई यति मात्रै भन्छु, होइन, यो देशमा जेनजीको आन्दोलन हुनुभन्दा अगाडि के एनजिओ आइएनजिओहरू यो देशमा थिएनन् भने क्या, होइन। सबैका सबै उहिलेदेखिका राजाका पालादेखिका अहिलेसम्म छन् एनजिओ आइएनजिओहरू, होइन। अझ भन्ने हो भने विशेष गरी भन्ने हो भने एमाले, काङ्ग्रेस, माओवादीका प्रत्येक पार्टीका एनजिओ आइएनजिओहरू छन्, होइन। सबैभन्दा बढी एजेन्टहरू पार्टीकै मान्छेहरू छन्। तर भाष्य के निर्माण गरिँदैछ भने डाक्टर सन्दुक रुइत पनि फट्टा, कुलमान घिसिङ पनि फट्टा, बालेन शाह फट्टा, होइन, सबै यी विदेशीका एजेन्ट हुन् भनिसके यिनीहरूले। यो किन भनिँदैछन्, किन गरिँदैछ यो भन्दा हामीले राजनीतिमा काहीँ कतै गल्ती गऱ्यौँ होला, तर हामी त विदेशीको एजेन्ट त थिएनौँ भनेको हुन्छ। भोलिका दिनमा जनताहरूमा भ्रम छर्न सजिलो हुन्छ भनेर उनीहरूले यो बकाइदा एउटा योजनाबद्ध तरिकाले उनीहरू लागिराखेका छ। अब यो कुरा हामी कहिले बुझ्छौँ र हामी सच्चा देशभक्त नेपालीले चाहिँ प्रतिवाद गर्छौँ, त्यो कुरा मैले बुझेको छुइनँ होइन। आजको दिनमा डाक्टर सन्दुक रुइतले चाहिँ यस्तो गाली खाइरहेछन् होइन, अब त्यो किन भन्दा बर्बर फाउन्डेसन चाहिँ उनले चलाएको छ भनेर गाली खाइरहेछन्। आफ्नो कामबाट जे जति नाम कमाएको छन्, जे जति नेपाललाई चिनाउने प्रयास गरेको छन्, त्यो सबै खरानी भएको छ क्या आज। उनको इज्जतमा यति ठुलो दाग, यति ठुलो धब्बा लगाइदिएको छ यिनीहरूले, त्यो वर्षौँ वर्षसम्म पनि त्यो धुलिँदैन क्या। मलाई बालेन शाहको बारेमा केही भन्नु छैन। बालेन शाहले जुन जेनजी आन्दोलन पश्चात देखाएको हरकत छ त्यो, त्यसकारण म बालेन शाहको पक्षमा पनि बोल्दिनँ, विपक्षमा पनि बोल्दिनँ। मलाई त्यो उहाँकोसँगको कुनै सरोकार छैन। तर मलाई डाक्टर सन्दुक रोहितमाथि जुन किसिमको प्रहार भइरहेछ त्यसमा चाहिँ चिन्ता छ क्या। कुनै ताका यिनै केपी शर्मा ओलीको सरकारले, यही प्रचण्डको सरकारले, यही देउबाको सरकारले होइन, यिनीहरूले नै डाक्टर सन्दुक रोहित, डाक्टर महावीर पुन होइन जस्ता मान्छेहरूलाई त यिनीहरूले एप्रिसिएट गरेको हो नि त पहिला, हो कि होइन भन्नुहोस् न। हामीले देखेका छौँ त्यो। तर आज यिनीहरू सत्ताच्युत हुने बित्तिकै यिनीहरू चाहिँ अहिले कसरी चाहिँ खलनायक भयो त? खलनायक बनाउनुकै लागि लागि परिरहेको छ क्या यिनीहरू। मलाई मेरो आत्माले चाहिँ के भन्छ भन्नुहुन्छ भने डाक्टर सन्दुक रोहितले यो देशको विरुद्धमा कुनै गलत गतिविधि गरेको होला जस्तो मलाई लाग्दैन। उहाँ जतिको मान्छेहरू, डाक्टर सन्दुक रोहित भयो, डाक्टर महावीर पुन भयो, हाम्रो मेयर हर्क साम्पाङज्यू भए होइन, त्यस पछाडि गएर अहिले पछिल्लो समय मलाई एकदमै मन परेको मान्छे कुलमान घिसिङजी भए होइन। अहिले कुलमान घिसिङजीको पनि म तपाईँलाई कुरा गर्छु त के भन्नु क्या, कुलमान घिसिङजीले चाहिँ अमेरिकामा घर किनेको थिएसम्म भनिसकेका छन् यहाँ होइन। उहाँ जति भ्रष्ट मान्छे अरू कुनै छैन अरे। तपाईँ अब आफै विचार गर्नुहोस् क्या, पुराना पार्टीका मान्छेहरूले यो देश कसरी सोसेर खाएको थियो, कसरी यो देशको अर्थतन्त्रमाथि रजाइ गरेका थिए, कसरी चाहिँ यिनीहरूले चाहिँ होइन यो देश लुटेर खाएको थियो भन्ने कुरा हामीलाई थाहा नभएको त होइन नि त। तर आजको दिनमा तपाईँले जेनजी आन्दोलनपछि तपाईँले चाहिँ कुनै पनि मिडियामा होइन, कुनै पनि सोसियल मिडियामा, चाहे त्यो गिरिबन्धु टी स्टेट काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे बालुटार काण्ड होस्, चाहे तपाईँको चाहिँ यो गौतम बुद्ध एयरपोर्टको घोटाला काण्ड होस् होइन, चाहे त्यो व्हाइट बोडी काण्ड होस् होइन, चाहे ओम्नी काण्ड होस्, कुनै पनि काण्डको बारेमा तपाईँले छलफल भएको, बहस भएको, चर्चा भएको, ती काण्डहरूमा को को संलग्न छन्, तिनलाई कारवाही हुनुपर्छ भनेर कहीँ कुनै मिडियामा तपाईँले चाहिँ त्यसको बारेमा चर्चा परिचर्चा भएको सुन्नु भएको छ र? मैले चाहिँ छैन। अहिले पछिल्लो समय जेनजी आन्दोलन पछाडि जसरी चाहिँ जनताहरूको माइन्डसेट चेन्ज गर्नका लागि होइन एकदमै प्रसिद्ध प्रसिद्ध मान्छेहरूलाई, टफ, यो देशका टप 10 मान्छेहरूलाई होइन, तिनीहरूमाथि चाहिँ औँला उठाइदिएपछि, ती मान्छेहरूमाथि चाहिँ आक्रमण गरिदिए पछाडि मान्छेको ध्यान त्यता डाइभर्ट हुन्छ र यता अपराधका, आफूले गरेका अपराधहरूको च्याप्टर क्लोज हुन्छ भनेर मान्छेहरू लागिरहेको छ। त्यो कुरा नेपाली जनताहरूले बुझेको छैन, बुझ्छन् कहिले त्यो मलाई थाहा छैन, बुझ्नु चाहिँ पर्छ। भ्रम पनि कतिसम्मको भ्रम फैलाउन सकेका क्या, 2 वर्ष अगाडिको भिडियोको क्लिपहरू काटेर तपाईँहरूलाई मैले बोलेको झुटो लाग्छ भने रिदम अनलाइन टिभी भन्नेमा छ यो भिडियो, त्यहाँ गएर तपाईँ फुल भिडियो हेर्नुहोस्, त्यहाँ कुनै पनि गलत कुराहरू बोलेको छैन। यो देशको समसामयिक विषयमा चाहिँ कुराकानी भएको छ क्या, त्यहाँ नेपालको हेल्थ सेक्टरको बारेमा कुरा भएको छ। त्यही भिडियोको क्लिपहरू काटेर चाहिँ अहिले भ्रम सिर्जना गरिराखेको छन्, गाली गलौज गरिराखेको छन्। उहाँले यो देशको विरुद्धमा बोलेको मैले कहीँ देखेको पनि छुइनँ होइन। त्यो देश राम्रो होस् भन्ने चाहना उहाँको पनि छ होइन। त्यो देशको चिन्ता भएर देशको बारेमा कुरा गर्नु भनेको गलत कुरा हो जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।